To the channel. आजको एनालाइसिस सेगमेन्टमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेगमेन्टमा हामी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क एनालाइसिस गर्नेछौँ। यो ब्याङ्क लगभग लगभग 2800 पुगेर फेरि रिकभर हुँदै बढिरहेको छ। अब यसमा अपरेटरहरूको चलखेलले गर्दा यो ब्याङ्क बढिरहेको हो। आज हामी यसैको एनालाइसिस गर्नेछौँ। हजुरहरूले सकभर भिडियोमा रहेका नराम्रो कुराहरू के के छन् बताइदिनु भयो भने अवश्य पनि सजिलो हुनेछ मलाई है। आज एनजिपिएलमा बढी टर्नओभर आइरहेको रहेछ है। ल केही छैन, हामी सिओआरबिएल एनालाइसिस गर्नेछौँ। ल सिओआरबिएलको पब्लिक सेयर 15 लाख छ, प्रमोटर सेयर 36 लाख छ। त्यसै गरी पेड अप क्यापिटल 52 करोडको छ अनि टोटल मार्केट क्याप 11 करोडको छ। अनि त्यसै गरी फ्लोटमा लो क्याप रहेको छ। कारोबार हुने आज 4 करोड 56 लाखको भएको रहेछ। अल टाइम हाई भोल्युम 81,000को छ अनि 52 विक हाई भोल्युम पनि सेम नै छ। वा 50 डे एभरेज 12,000को छ। इपिएस 4को छ। नेटवर्थ 148को छ। बोनस सेयर 5%को दिएको रहेछ। अब यसलाई अपरेटरहरूले एकचोटि उचालेर पछारेर फेरि उचाल्ने क्रममा छ यो ब्याङ्क है। यहाँ देख्न सक्नुहुन्छ यो माथिदेखिको जोनलाई हामी रेसिस्टेन्स भन्छ भने यहाँदेखि उठेको जोनलाई हामी सपोर्ट भन्छ। सपोर्ट र रेसिस्टेन्सको भिन्नता यही नै हुन्छ। अनि आरएसआई हेर्छौँ हामी। आरएसआई हेर्छौँ भने लगभग लगभग 72मा ओभर गइसकेको छ। अब भनेको अब आरएसआईले ओभर बाउट जुन भइसक्यो, अब घट्न सक्ने सम्भावना डिनोट गरिदिन्छ योलाई है। अनि त्यसै गरी अब घट्न सक्ने सम्भावना प्रबल छ टेक्निकलले। अब जाला 70 ओसी आरएसआईसम्म, तर त्यस पछाडि घट्ने सक्ने सम्भावना रहिरहेको छ। यसमा आफै पनि विचार गर्नुपर्छ। अब यसलाई हामी एकदमै हाई रिस्कमा गइसकेको छ। यसमा सकभर सकभर अब टेक्निकल्ली नै त्यति नराम्रो अवस्थामा छ। यसमा बाई गर्नु त्यति उचित रहँदैन है। त्यही अनुसारले आफ्नो डिसिजन मेकअप मार्क गर्नु होला। अनि ब्रोकरमा बाउटमा 72 60 28 29 रहेको रहेछ। अनि विकलीमा 72 नै छ अनि मन्थलीमा पनि 72 नै छ। यो ब्रोकरको भइसक्यो। अनि टेक्निकल्लीको तर्फबाट हामीले टेक्निकल्ली नै यसलाई बाइङ जोनमा कन्सिडर नगरेको कारणले सकभर यसलाई म चाहिँ नछिर्नु हुन अनुरोध गर्दछु। अब रिस्कको जोन गइसकेको छ। एमएसिडी अनि एमएसिडी लाइनले क्रस ओभर दिएको छ, तर एमएसिडी लाइनले क्रस ओभर दिए तापनि आरएसआईले काम माथि गइसकेको छ। यस्तोमा उचित रहँदैन। आरएसआईहरू हेर्ने गर्नुहोस्। अनि त्यस पछाडि ओभरबाउट जोन, ओभरसोल्ड जोन हामीले थाहा अटोमेटिकल्ली नै थाहा पाउन सक्छ। अब यसको हामी फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। सिओआरबिएल चुकुल कर्पोरेट डेभलपमेन्ट ब्याङ्क आयो है। अब हामी यसको फन्डामेन्टल्ली पुरै नै फन्डामेन्टल ट्रेन्डहरू एनालाइसिस गर्छौँ। त्रिलोचन 74देखि 1 2 3 4 5 6 7 8 9 वर्षसम्मको हेर्न मिल्दो रहेछ। Paid up capital, distributable EPS, net distributable profit, share premium, reserve अनि total assets, total liabilities, deposit अनि लोन अनि अपरेटिङ प्रफिट, त्यसै गरी डिस्ट्रिब्युटेबल प्रफिट अनि बोनस अनि interest spread rate, CD ratio, base rate, interest spread rate अनि रिजर्भ एन्ड सरप्लस पनि हेरौँ। रिजर्भ एन्ड सरप्लसलाई यति इन्डिकेटर लगाएर हामी एनालाइसिस गर्नेछौँ। ल इपिएस 54 इपिएस रहेको 4मा आएको छ। कुरो हेर्नु कति नराम्रो छ। नेटवर्क पनि 336 66 रहेको 148 आएको छ। नेट प्रफिट पुरै नै डाउन छ। आरओई पनि छैन। पेड अफ क्यापिटल त्यस्तै छ। डिस्ट्रिब्युटेड इपिएस त्यस्तै छ। रिटेन अर्निङ पनि घटिरहेछ। रिजर्भ पनि घटिरहेछ। आफ्नो पिकमा छँदै छैन रिजर्भ। टोटल एसिस्टहरू बरु अलिअलि बढाएर रहेछ। लाइबिलिटिज त्यस्तो छ। डिपोजिट कस्टमरको डिपोजिट छ। लोन पनि छ, बढिरहेछ। अपरेटिङ प्रफिट चालु नाफा, कम्पनी चला गर्दाको नाफा, सिडी रेसियो 73मा आएको छ। बेस रेट 9मा आएको छ। एकल बिन्दुमा ब्याजदर झर्न झरे तर पनि महँगो भयो। इन्ट्रेस्ट स्प्रेड रेट 4% छ। रिजर्भ पुरै घटिरहेको छ। समग्रमा हेर्दा यो कम्पनी वित्तीय अहिलेको सिनारीमा त्यति राम्रो मैले देख्दैन। हजुरहरूलाई के लाग्छ त्यही सल्लाह दिनु होला जस्तो।